नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू।
एसकेएम एसडीएफ कार्यकर्ताहरूबीच शक्ति प्रदर्शन जारी। मल्लीमा दुई दलका कार्यकर्ताहरूबीच हिंसात्मक झडप। सिक्किम सरकारले जारी गर्यो कोभिडको नयाँ दिशानिर्देश। राज्य प्रवेश गर्दा आरटीपीसीआरको नेगेटिभ रिपोर्ट अनिवार्य, वाहनहरू अड इभनमा चल्ने। अनि सिक्किमका पर्यटन मन्त्री बीएस पन्त भए कोरोना संक्रमित, स्वास्थ्य स्थिति स्थिर रहेको दिए जानकारी।
अब समाचार विस्तारमा। दक्षिण सिक्किमको मल्ली क्षेत्र बितेका 2 दिनदेखि अशान्त बनेको छ। आज फेरि सदाममा सत्तारूढ एसकेएम र विपक्षी एसडीएफ पार्टीका समर्थकहरूबीच झडप भएको छ। घटनामा केही वाहनहरू तोडफोड भएको छ भने केही व्यक्तिलाई सामान्य चोट लागेको खबर छ। यहाँ चाखलाग्दो कुरा के छ भने यस घटनालाई लिएर एसकेएम र एसडीएफ दुवै पार्टीले एक अर्कामाथि दोषारोपण गरिरहेको छ। यस घटना सम्बन्धमा एसकेएम पार्टीका स्थानीय कार्यकर्ताहरूले मल्ली थानामा प्राथमिकी दर्ता गराएका छन्। प्राथमिकीमा एसडीएफ समर्थकहरूले आफूहरूमाथि ढुङ्गा मुढा गरेको आरोप लगाएको छ। अर्कोतिर एसडीएफ पार्टीले नाम्चीमा पत्रकार सम्मेलन गर्नुको साथै प्रेस विज्ञप्ति जारी गरेर एसकेएम पार्टीमाथि गुण्डागर्दीको आरोप लगाएको छ। सामाजिक कार्यमा गइरहेका पार्टीका अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङमाथि प्राणघातक आक्रमण गरेको एसडीएफले एसकेएम पार्टीमाथि आरोप लगाएको छ।
हिजो पनि मल्ली बजारमा एसडीएफ र एसकेएम बीच तनावको स्थिति सृजना भएको थियो, जसमा एसकेएम समर्थकहरूले एसडीएफ अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङ विरुद्ध नाराबाजी गरेको अनि बाटो छेकेको आरोप छ। आज पनि एसडीएफ र एसकेएम बीच झ्याउला हुँदा पवन चामलिङ घटनास्थलमा उपस्थित रहेको सूत्रले बताएको छ। एसकेएम पार्टीको मल्ली क्षेत्रका सीएलसी महासचिव टिबी गुरुङको भनाइअनुसार एसकेएम पार्टीका कार्यकर्ताहरू आज सद्दाम क्षेत्रमा पार्टीको क्यालेन्डर वितरण गर्ने तथा प्राथमिक सदस्यता ग्रहण गराउने कार्यमा लागि परेका थिए। त्यसै समय एसडीएफ अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङ 20-22वटा वाहनहरूको लस्करको साथ सदाम भएर कतै गइरहेका थिए। पछि फर्केर आउने क्रममा ती वाहनहरूमा सवार एसडीएफ पार्टीका कार्यकर्ताहरूले आफूहरूलाई देखेर पीएस गोले मुर्दाबादको नारा लगाउँदै कथित रूपमा ढुङ्गामुढा गरेको, जसमा परेर तारेभिरमा पर्यटकहरू लिएर आएका केही वाहनहरू क्षतिग्रस्त भएको गुरुङले बताए। यसबारे आफूहरूले मल्ली थानामा एसडीएफ पार्टीका केही नेताहरू विरुद्ध प्राथमिकी दर्ता गरेको उनले जनाएका छन्। अर्कोतिर मरौ परेको घरमा संवेदना प्रकट गर्न जाँदा एसकेएम पार्टीका कार्यकर्ताहरूले पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङमाथि प्राणघातक आक्रमण गरेको एसडीएफको आरोप छ। पार्टीद्वारा जारी प्रेस विज्ञप्तिमा हिजो पनि मल्ली बजारमा यसरी नै सामाजिक कार्यमा जाँदा पवन चामलिङसित एसकेएम कार्यकर्ताहरूले अभद्र बर्ताव गरेको एसडीएफ पार्टीको आरोप रहेको छ। केही दिनअघि पन्जाबमा प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षा उल्लङ्घन हुँदा प्रजातन्त्रमा यस्तो काण्ड स्वीकार्य छैन भन्दै ट्विट गर्ने मुख्यमन्त्री पीएस गोलेले राज्यमा भइरहेका यस्ता कथित अप्रजातान्त्रिक घटनामाथि किन दृष्टि दिँदैनन् भन्दै एसडीएफ पार्टीले प्रश्न तेर्साएको छ। यसरी नै सत्तारूढ एसकेएम पार्टीले पनि प्रेस विज्ञप्ति जारी गरेर आजको घटनालाई लिएर एसडीएफ पार्टीमाथि हिंसा फैलाएको आरोप लगाएको छ। पूर्व मुख्यमन्त्री पवन चामलिङले नियोजित तरिकाले अशान्ति फैलाउन 30-40वटा वाहनहरू लिएर मल्ली क्षेत्रमा प्रवेश गरेको एसकेएमको आरोप रहेको छ।
राज्यमा लगातार रूपमा बढिरहेको कोरोना संक्रमणका मामिलापछि सिक्किम सरकारले भोलि 10 देखि 24 जनवरीसम्मका लागि नयाँ दिशानिर्देश लागू गरेको छ। गृह विभागले आज जारी गरेको नयाँ आदेश अनुसार अब राज्य बाहिरबाट सिक्किम प्रवेश गर्ने मानिसहरूले सबै चेकपोस्टमा 72 घण्टाभित्र गरिएको आरटीपीसीआरको नेगेटिभ रिपोर्ट अनिवार्य रूपमा देखाउनु पर्नेछ। राज्य सरकारको स्वास्थ्य विभागले सिक्किम प्रवेश गर्ने सबै चेकपोस्ट र पाक्किम हवाई अड्डामा रेपिड एन्टिजेन टेस्टको प्रावधान मिलाउनेछ। अर्कोतिर भोलि सोमबारदेखि राज्यमा वाहनहरू अड र इभनको फर्मुलामा चल्नेछ। राज्य बाहिरबाट सिक्किम प्रवेश गर्ने वाहनहरूका लागि पनि अड इभनको फर्मुला हुने विभागले जारी गरेको दिशानिर्देशमा उल्लेख गरिएको छ। तर लग्जरी ट्याक्सी र मालवाहक वाहनहरूले भने यसबाट छुट दिएको छ। यसरी नै सोमबारदेखि सिक्किम सरकार अधीनस्थ विभागहरू कुल क्षमताको 50% आधारमा चल्नेछन् भने राज्यका व्यापारिक संस्थान, hotel, disco, pub, cinema hall पनि क्षमताको 50% आधारमा नै सञ्चालन गर्नुपर्नेछ। गत 7 दिनदेखि देशमा रहेको विदेशी नागरिकलाई आरटीपीसीआरको नेगेटिभ रिपोर्ट देखाएर राज्य प्रवेश गर्ने अनुमति प्रदान गरिएको छ। अर्को आदेश जारी नभएसम्म सामाजिक, राजनैतिक, खेलकुद लगायत पिकनिक, मेला, तम्बोला जस्ता कार्यक्रमहरूको आयोजनामाथि पनि सरकारले रोक लगाएको छ। विवाह समारोहमा 50 जना अनि मरौ कार्यमा 20 जनालाई जमघट हुन सक्ने छुट दिएको छ। सिक्किमका पर्यटन मन्त्री बीएस पन्त कोरोना संक्रमित बनेका छन्। उनले आफ्नो कोरोना रिपोर्ट पोजिटिभ आएको सोसियल मिडियाको माध्यमबाट सार्वजनिक गरेका छन्। उनले आफू कोरोना संक्रमणको चपेटमा आएको जानकारी सार्वजनिक गर्दै कोभिड प्रोटोकल अनुसार पूर्ण आइसोलेसनमा बसेको जानकारी पनि गराएका छन्। मन्त्री पन्तले आफ्नो स्वास्थ्य ठिक रहेको अनि आफ्नो आधिकारिक कामहरू भर्चुअल माध्यमबाट गर्ने जानकारी गराएका छन्। सिक्किम राज्यमा बितेको केही दिनदेखि कोरोना संक्रमणका मामिलामा लगातार वृद्धि देखिएको छ। 3 दिन अघि दैनिक पोजिटिभ मामिला 20 भन्दा तल रहेको थियो, जो आज 50 पुगेको छ। राज्यमा कोरोनाको दैनिक मामिला र पोजिटिभिटी दर दुवै बढ्दो क्रममा छ। पश्चिम जिल्लाको याङथ्याङ समष्टि अन्तर्गत लोवर लिम्चोम सल्लेको दुर्गा समाजद्वारा आयोजित सप्ताहव्यापी श्रीमद् भगवत महापुराण ज्ञान यज्ञको आज समापन भएको छ। महापुराणको समापनको अवसरमा मुख्यमन्त्रीकी धर्मपत्नी शारदा तामाङ गोले मुख्य अतिथिको रूपमा उपस्थित रहेकी थिइन्। कार्यक्रममा मार्तमकी खण्ड विकास अधिकारी प्रतिमा तामाङ, दुर्गा समाजका अध्यक्ष गङ्गाराम शर्मा पनि उपस्थित थिए। गत 2 जनवरीदेखि सुरु भएको यस सप्ताहव्यापी श्रीमद् भागवत महाज्ञान यज्ञमा सहभागी बनेर मुख्यमन्त्रीकी धर्मपत्नी शारदा गोलेले भागवत हवनको कार्यक्रममा पनि भाग लिएकी थिइन्। यस अवसरमा पुराण आयोजन समितिले श्रीमती गोलेलाई अभिनन्दन पनि जनाएको थियो। संसदको 400 भन्दा अधिक कर्मचारीहरूमा कोभिड-19को संक्रमण पुष्टि भएको सञ्चार माध्यमहरूले जनाएका छन्। अधिकारीहरूका अनुसार कर्मचारीहरूलाई गत मंगलबारदेखि शनिबारसम्म अनियमित परीक्षणको क्रममा उक्त संक्रमण देखिएको हो। कर्मचारीहरू संसदको बजेट अधिवेशन अघि नै संक्रमित भेटिएका हुन्। एक समाचार एजेन्सीले जनाए अनुसार 1409 जना संसद कर्मचारीहरूमध्ये 402 जनामा संक्रमण पुष्टि भएको हो। गत 4 देखि 8 जनवरीसम्म गरिएको परीक्षणमा 402 जना कर्मचारीहरूमा संक्रमण देखिएको छ। ती सबै नमुनाहरू ओमिक्रोन भेरिएन्ट कन्फर्मेसनको लागि जिनोम सिक्वेन्सिङमा पठाइएको एक अधिकारीले जनाएका छन्। संसदका कर्मचारीहरूलाई सरकारको दिशानिर्देश अनुसार सावधानी अपनाउन सुझाव दिएको प्रतिवेदनमा उल्लेख छ। लोकसभाका 200 अनि राज्यसभाबाट 69 जना एवं 133 सहयोगी कर्मचारीहरूको परीक्षण पोजिटिभ पाइएको छ। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् समिट टाइम्स।